नमस्कार टेक नेपाल, म सुमन अधिकारी काठमाडौँबाट मेरो यस टेक नेपाल युट्युब च्यानलमा उपस्थित भइसकेको छु एकदमै लामो समयपछि। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु, किनकि मैले चाहिँ भिडियो बनाउन पाइरहेको थिइनँ, किनकि म अहिले 9 क्लासमा पढ्दैछु र म चाहिँ होस्टेलमा बस्छु। यदि म फ्री टाइम भएर आफ्नो घर आएको बेलामा चाहिँ म भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने कोसिस गरिरहेको छु। र म चाहिँ अब यस मेरो आफ्नो यस 10 क्लास यो स्कुल एसईको एक्जाम पछि चाहिँ म अलिक फ्री हुन्छु र मैले चाहिँ त्यो बेलामा चाहिँ कन्टिन्युस रूपमा भिडियो हाल्ने, भिडियो अपलोड गर्ने कोसिस गर्नेछु। र आजको हाम्रो भिडियोको टपिक चाहिँ यो भिडियोको नामभन्दा छुट्टै छ, म किन छुट्टै छ सबै भन्छु, सबै भन्न गइरहेको छु। र मेरो यस भिडियोको रियल्ली नामको टपिक चाहिँ how to watch TV live net TV live TV, sorry, how to watch live TV for free। यो आजको हाम्रो स्पेसल रियल टपिक चाहिँ, किनकि मैले चाहिँ अस्ति नै यो टपिक राखेर अस्ति नै पनि यो भिडियो अपलोड गर्न खोजिरहेको थिएँ, तर युट्युब मैले त्यो सबै डिस्क्रिप्सनहरूमा यसको बारेमा सबै इन्फर्मेसन दिँदा चाहिँ युट्युबले चाहिँ यो भिडियोलाई चाहिँ युट्युबको गाइडलाइन्सभन्दा बाहिर गएको हुनाले युट्युबले चाहिँ यो रिमुभ गरिदियो। त्यसैले चाहिँ मैले नाम चेन्ज गरेको छु। यस भिडियोबाट चाहिँ हामीले के के सिक्न सक्छौँ भन्दा एउटा एप्लिकेसन छ लाइभ नेट टिभी, जुनबाट चाहिँ हामीले लाइभ टिभीहरू चाहिँ हेर्न सक्छौँ। हामीलाई इन्टरनेटको आवश्यकता पर्छ, तर यसमा कुनै रिचार्जको, जस्तै अब मैले अस्ति नै एउटा एप्लिकेसन ट्राई गरेको थिएँ, प्ले स्टोरमा रहेको थियो नेट टिभी नेपाल भन्ने। त्यो एप्लिकेसनमा चाहिँ टिभीहरू त सबै आउँदो रहेछ, तर हामीले पेड यानि कि हामीले महिनाको रिचार्जबाट 10 रुपियाँ त्यसरी त्यसरी मिलाएर काट्ने र एउटा च्यानलको 10 रुपियाँ त्यसरी काट्ने हुँदा चाहिँ हामीलाई त्यो अलि हामीलाई चाहिँ त्यसको गाह्रो हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ यो फ्रीमा टिभी हेर्ने चाहिँ भिडियो बनाएको छु। र यो भिडियो चाहिँ यो एप्लिकेसन यस आज मैले डेमोन्स्ट्रेसन गर्न लागिरहेको एप्लिकेसनको नाम लाइभ नेट टिभी हो। मैले अघि नै भने यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा पाइँदैन। यो क्रोम यानि कि स्पेसिफिक ब्राउजर, कुनै ब्राउजर क्रोम, मोजिला, युसी, तपाईँले कुन ब्राउजर युज गर्नुहुन्छ त्यसबाट चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यस एप्लिकेसनको वेबसाइटको लिङ्क चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि सेयर गर्नेछु। र यो एप्लिकेसन चाहिँ निकै उत्कृष्ट छ। हामीले चाहिँ यहाँ नेपालको 13वटा च्यानल हेर्न मिल्छ लाइभ, र इन्डियन हामी हाम्रो टिभी जुन हाम्रो नेपालमा टिभी हामीले केबल लाइनबाट कुन कुन च्यानल हेर्छौँ त्यो लगभग सबै channel, most of the channel हेर्न पाउँछौँ। एक्सेप्ट those channel, त्यो एक्सेप्ट 3 च्यानलहरूभन्दा अरू बाहिरका अरू अरू हाम्रो टिभीमा उपलब्ध नभएका च्यानल पनि हामीले हेर्न पाउँछौँ। र यस एप्लिकेसनको निकै नै उत्कृष्ट पक्ष चाहिँ के छ भन्दा चाहिँ हामीले भिडियो चाहिँ सरी हामीले चाहिँ यो टिभी चाहिँ एमएक्स प्लेयरबाट हेर्न सक्छौँ। र मेरो डेमोन्स्ट्रेसन अब सुरु हुन गइरहेको छु र सुरु गरौँ आजको हाम्रो यस tech Nepal special demonstration of live net TV.
Application button. Apps.
Live net TV,
Settings. Click page 2 of 4. Google settings. Arrow arrow. Arrow left P Q. Collapse. Arrow internet I 3 U I off top. It arrow collapse. Live left TV. Login button. Live left TV.
live net TV यो हो एप्लिकेसनको नाम। र यो एप्लिकेसनमा चाहिँ यदि कुनै च्यानल उपलब्ध छैन, तपाईँलाई हेर्न मन छ भने चाहिँ हामीले यो च्यानलबाट सरी यो एप्लिकेसनबाट चाहिँ सरी मेरो
Live left TV.
यो एप्लिकेसनबाट चाहिँ हामीले त्यो च्यानलको नाम लेखेर रिक्वेस्ट गर्न सक्छौँ। हामीले नेभिगेसन मेनुलाई स्वाइप गरेर गरौँ, म देखाउने कोसिस गर्छु।
Menu.
हेर्नुहोस्,
Live left TV 4.6 4 channels. Live left TV 4.5.1. Your gateway to entertainment. 6 4 channels.
all channel, live events, channel, channel रिक्वेस्टबाट गर्न सक्छौँ, Support,
Lost live events. Lost report channel. Lost channel request. Double tap to activate. Lost supporters. Lost settings. Lost copyright. Lost about. Communicate. Lost feedback. Lost care. Lost website.
वेबसाइटमा जाउँ।
Alert complete after music.
यसको वेबसाइट चाहिँ म चाहिँ तपाईँलाई यो म तपाईँलाई एउटा कुरा देखाउन गइरहेको छु।
Double tap. Pro.
के भन्दा चाहिँ अहिले म जुन वेबसाइट सेयर गर्न लागिरहेको छु, म चाहिँ यहीँबाट त्यो वेबसाइटलाई कपी गरेर म चाहिँ डिस्क्रिप्सनमा पेस्ट गर्नेछु। त्यो वेबसाइट तपाईँलाई हेर्नुहोस्, म यदि वेबसाइट चाहिँ कपी गर्न, हेर्नुहोस् है,
Unable. Live FTV Your Entertainment. Edit edit www.
Sorry,
Live FTV edit www. Edit www.
यो website चाहिँ म Share गर्ने कोसिस गर्नेछु।
Double tap to long press.
कपी गरेर म डिस्क्रिप्सनमा पेस्ट गर्छु। अब चाहिँ हाम्रो लाइभ नेट टिभीतर्फ लागौँ।
Close web new. Y I
sorry
Double tap to activate. Double tap and hold to long press. Close.
Sorry, मेरो डिभाइस
Chrome. Double tap.
हुन खोजिरहेको छ Live net TV.
Live FTV.
मैले
Live FTV.
हजुर, अब हाम्रो यस ट्युटोरियल चाहिँ सुरु हुन के के छ हेरौँ है त।
Double tap to activate. Double tap and hold to long press. Live FTV.
यो एप्लिकेसन चाहिँ अलि
Showing items 1. Notification panel. Nine. Nine button enabled. 2.
सुरु गरौँ। हेर्नुहोस्,
Event schedule. Settings. Filipino. Movies. Double tap to activate.
Filipino movies, sports,
Sports selected. Double tap to activate. Australia.
Australian, French documentary, music.
Double tap to activate. French. Documentary. Music. Level.
नेपालमा जाउँ। सर्वप्रथम हामी चाहिँ नेपालको च्यानल हेरौँ पहिला, अनि अरू च्यानल हेर्दै गरौँला। मेरो इन्टरनेट Speed चाहिँ एकदमै अलि स्लो रहेको छ।
ABC News. Notification panel.
म तपाईँलाई स्पिड देखाउँ,
Notifications. Speed 120
हेर्नुहोस्,
Speed 1 1%. Notifications. Speed 1 1%.
speed चाहिँ सरी, त्यसको लागि चाहिँ अब कुन कुन च्यानल छ हेरौँ है त।
ABC News.
ABC news, AP 1 HD, AB news TV,
180. News TV. TV. Double tap to activate.
Himalayan TV, US TV, Kantipur Nepal, Mountain TV, Nepal 1 TV, news 24, NTV Nepal, NTV plus, TV vision Nepal.
TV. County Level. Mountain TV. Level 1 TV. News 24. NTV Level. NTV Plus. TV Vision Level.
अब म AP 1 HD खोल्ने कोसिस गर्नेछु
Double tap to activate. 180. Link red. Live FTV.
MX प्लेयरबाट।
MX Player.
मेरो इन्टरनेट सरी, मेरो चाहिँ यस भिडियो चाहिँ बिचमा चाहिँ कट भएको थियो, किनकि म अहिले चाहिँ त्यो आवाज स्पिक मतलब त्यो च्यानलको आवाज र त्यो टक ब्याकको आवाजले हो कि के भएर यहाँ चाहिँ मलाई मोभिजन स्टप भएको भन्यो। मैले पनि पुरै भिडियो बनाइरहेको थिएँ, त्यो मोभिजन स्टप भयो भन्यो। त्यसपछि चाहिँ म फेरि यस भिडियोलाई जोडेर चाहिँ भिडियो बनाउन कोसिस गर्छु। मैले चाहिँ त्यो
No reason. Application button.
AP1 HD play गर्ने कोसिस गरिरहेको थिएँ,
Top. Google settings. Internet speed meter.
हेरौँ हुन्छ कि हुँदैन है त। सरी त्यसको लागि, किनकि यसले चाहिँ माइक चाहिँ दुईवटा पर्पोजको लागि युज गर्न चाहिँ रेकर्डिङ हुन सक्दैन भनेर भन्यो यस एप्लिकेसनले। म चाहिँ खुरुखुरु भिडियो बनाइरहेको थिएँ र यसको अर्को पार्टको पनि भिडियो बनेको थियो, तर यसमा चाहिँ कुनै आवाज सुन्न सकिरहेको थिएन। त्यसैले चाहिँ मैले फेरि म चाहिँ टक ब्याक सस्पेन्ड गर्ने कोसिस गर्नेछु। यो AP1 HD, मलाई AP1 HD कहाँ छ भनेर चाहिँ पहिला थाहा पाउनुपर्ने हुन्छ। AP1 HD त्यहाँ छ, टक ब्याक सस्पेन्ड गर्ने त्यही ठाउँमा छु है। ल, मैले चाहिँ टक ब्याक सस्पेन्ड गरेँ, अब हुनसक्छ, अब हुन्छ कि भन्ने आशा छ। र अहिले चाहिँ भएको छ AP1 HD, हेर्नुहोस् लाइभ टेलिकास्ट,
यतिका दिनपछि घर आइपुगेँ, एकदम खुसी लागेको छ। बाबा मम्मी अङ्कलहरू हजुरआमालाई भेटेँ, दाइलाई भेटेँ, एकदम खुसी लागिरहेछ।
हेर्नुहोस् हामीले लाइभ टेलिकास्ट गरिरहेका छौँ। र अब चाहिँ म ब्याक जान गएँ एकपटक, सरी, पुरै च्यानल एप्लिकेसनबाटै ब्याक आएछ। अब मैले चाहिँ चेक गर्नुपर्ने हुन्छ कि रेकर्डिङ भइरहेको छ।
Recording in progress.
हजुर, रेकर्डिङ भइरहेको छ, तर फेरि आवाजको प्रब्लम हुनसक्छ। अब यो बनाएँ, हेर्नुहोस् स्पोर्ट्स, म यो चाहिँ एकदमै राम्रो एप्लिकेसन हो, नेपाली त्यो चाहिँ भयो। अब तपाईँलाई किड्स स्पोर्ट्सको 120 वटा भन्दा बढी च्यानल छ। हेरौँ स्पोर्ट्सको
145, 145.
हेर्नुहोस्, हेर्नुहोस् कुनै कुनै पपुलर च्यानल हेर्नुहोस्, स्टार स्पोर्ट्स 3, स्टार स्पोर्ट्स सबै रहेको छ।
10 1 3 level 9 FTV.
Star sports 3, star sports 3 त्यहाँ छ।
Double tap to activate. Double tap and hold to long press. Talk back suspended.
म टकब्याक सस्पेन्ड गरौँ। लिङ्क I think एउटा कुनै छोइदिन्छु, किनकि मैले चाहिँ यो मैले बनाउन खोजिरहेको छु। स्टार स्पोर्ट्स 3 पनि एकदमै उत्कृष्ट स्पोर्ट्स।
शतक पूरा हुआ लेथम का, बहुत ही बेहतरीन पारी, साथ में 100 रन न्यूजीलैंड के।
हेर्नुहोस् क्रिकेट,
Well played Latham.
हेर्नुहोस् स्टार स्पोर्ट्स लाइभ टेलिकास्ट
चलिए एक और विकेट यहाँ पे। फील्डर का विश्वास, गेंदबाज का विश्वास ये कि एक कैच और सॉफ्ट डिसमिसल की अगर बात करें, सॉफ्ट बॉल की बात करें, आउट। मतलब अंपायरों का ये मानना है।
हेरिरहेको छ। अब हामी भेट्छौँ। र तपाईँलाई कस्तो लाग्यो एप्लिकेसन, त्यही अनुसार भर पर्ने हो यो एप्लिकेसन चाहिँ।
Talk back resume.
टकब्याक रिज्युम, आवाज कम गरेर
Select
मुभिज र यो च्यानलमा चाहिँ मुभिजको पनि सबै स्टार गोल्ड सबै च्यानल रहेको छ, Kids सबै छ, कार्टुन हेर्न मन लाग्ने कार्टुनको पनि च्यानल रहेको छ।
Double tap to activate. Double tap to activate.
कुनै कुनै च्यानलको चाहिँ आवाज त्यस्तोमा केही प्रब्लम हुनसक्छ, तर यो एप्लिकेसन चाहिँ अझै डेभलपिङ भइरहेको छ, डेभलप भइरहेको छ। अरू च्यानलहरू पनि इन्भल्भ भइरहेका छन्। अपडेट गर्न सक्छौँ हामीले यस एप्लिकेसनको अपडेटबाट चाहिँ हामीले अझ च्यानल पाउनेछौँ भविष्यमा। जस्तो अरू कुनै एप्लिकेसन फेसबुक यिनीहरू पनि अपडेट भइरहन्छ र फिचर्सहरू एड हुँदै जान्छ, त्यस्तै हो। त्यसैले चाहिँ अपडेट आएको खण्डमा हामीले अपडेट गर्नुपर्छ। र मैले चाहिँ यो एप्लिकेसनको वेबसाइट चाहिँ डिस्क्रिप्सनमा सेयर गर्नेछु। र अब चाहिँ आजको लागि यो भिडियो नै अब समाप्त गर्न गइरहेको छु। र मलाई चाहिँ मेरो यस युट्युब च्यानलमा चाहिँ अब आर्य निरौला उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ पनि यस युट्युब च्यानलमा चाहिँ जोडिनु हुने छ र इन्भल्भ भएर चाहिँ हामी दुईजना या अरू पनि कोही साथीहरू हामी मिलेर चाहिँ यस युट्युब च्यानललाई अझै अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो भिजुअली इम्पेयर्डको नेपाल नाम टेक नेपाल भिजुअली इम्पेयर्डको च्यानलहरू त अरू पनि छन्, तर यो चाहिँ टेक नेपाल पहिलो च्यानल हो भिजुअली इम्पेयर्डको नेपालीको लागि। भिजुअली इम्पेयर्डको च्यानल टेक नेपाल चाहिँ अघि बढ्नेछ भन्ने मलाई लाग्छ। र तपाईँहरूले पनि हाम्रो यस युट्युब च्यानलमा चाहिँ साथ दिएर चाहिँ अझै धेरै कुरा सिक्नुहुनेछ। Technology related tutorials, technology related जानकारी पाउन सक्नुहुनेछ। त्यसैले चाहिँ यस युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई आजको यस भिडियो कस्तो लाग्छ कमेन्ट लेख्नुहोस्। कमेन्टमा कस्तो भिडियो चाहिँ तपाईँ चाहनुहुन्छ त्यसको बारेमा पनि लेख्नुहोस्। यदि म सक्छु भने म त्यो भिडियो बनाउने छु। र लाइक गर्नुहोस्, डिसलाइक गर्नुहोस् र प्लिज सब्सक्राइब गर्नुहोस् र बेल आइकन बटन गर्नुहोस्, नोटिफिकेसन बटन बेल आइकन त्यो चाहिँ रिसिभ मोडमा राख्नुहोस्। त्यसपछि चाहिँ मैले यदि यस युट्युब च्यानलमा कुनै भिडियोहरू अपलोड गरेँ भने चाहिँ तपाईँ नोटिफिकेसनको माध्यमबाट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ र नोटिफिकेसनमा क्लिक गरेपछि तपाईँको स्क्रिनमा चाहिँ मेरो भिडियो चल्न थाल्छ। र आजको लागि चाहिँ यति नै यस video. Bye bye, tech Nepal.